र त्यसलाई चाहिँ के भने ब्रान्ड बनाएर विदेशीहरूलाई खुवाएर डलर यहाँ भित्र आएर हाम्रो यो विदेशी नै युवाहरूको यो चाहिँ यो दुर्दशा अन्त्य गरौँ भन्ने मेरो चाहिँ के भने माग छ। हाम्रो आफ्नो उत्पादन, हाम्रो आफ्नो सम्पत्ति हामी माटोमा घोप्ट्याउने अनि विदेशी रक्सी हामी यहाँ पिउने र चाहिँ अरबौँ खरबौँ डलर चाहिँ हामी चाहिँ के भने पैसा बाहिर विदेशमा पठाउने। धेरै खानु हुँदैन, औषधिको रूपमा थोरै प्रेसक्राइब गरेर खाउँ, तर हामी आफू खाने भन्दा पनि विदेशीले खुवाएर बेसरी डलर भित्राउने।
यो दुनियाँलाई, दुनियाँको नागरिकहरूलाई सबैलाई यो सङ्गीतले नछुने कोही बाँकी छ जस्तो मलाई लाग्दैन।
तत्काल त्यहीँ सवाल त्यहीँ जवाफ, यति छिटो यो चाहिँ साँच्चै आनन्द आउँछ। त्यो तपाईँको चाहिँ हाम्रो कला, हाम्रो संस्कृति।
हे ठेगान थिएन बाँच्ने र मर्ने, बाँच्ने र मर्ने, तिमीले सोधखोज गर्ने कि म गर्ने, रुँदै रुँदै जान्छु मेलामा।
हे रुमाल चिनो दिएको थियौ बैनामा, दिएको थियौ बैनामा, बेगरे नि भुलेकी छैन म, रुँदै रुँदै जान्छु मेलामा।
हे बिरामीलाई कहाँसम्म कुराइ छेउ, कहाँसम्म कुराइ छेउ, मौका पारी लगन जुराइ छेउ, रुँदै रुँदै जान्छु मेलामा।
हे त्यही पुराना यादहरू अल्झिन्छ, यादहरू अल्झिन्छ, देख्दा दिनकै झन् माया बल्झिन्छ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
नमस्कार अनि लासो फ्याफुल्ला एनडिए मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम लोकपिँढी हेरेर देश विदेशमा रहेर नेपाली लोकगीत सङ्गीतलाई माया गरेर बस्नुभएका तमाम दर्शक श्रोतावृन्दहरूलाई कार्यक्रम प्रस्तोता योगेशको तर्फबाट फेरि पनि न्यानो अभिवादन छ। नेपाली लोकगीत सङ्गीतको संरक्षण प्रवर्धन गर्ने महान उद्देश्यका साथ स्थापना गरिएको यो कार्यक्रम लोकपिँढीमा हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न किसिमका लोकगीत लोक सङ्गीतहरू प्रस्तुत गरेर यहाँहरूलाई निरन्तर रूपमा मनोरञ्जन दिलाउने कोसिस गरिरहेका छौँ र यो बिचमा पनि आज पनि हामी रमाइलो गीतहरू लिएर यहाँहरूमाझ प्रस्तुत भएको छौँ र आजको विशेष प्रस्तुति यहाँहरूमाझ राख्नको लागि नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाइसक्नुभएका कलाकारहरू पनि आइसक्नु भएको छ र त्यो मात्रै नभएर नेपाली राजनीतिक तथा सामाजिक क्षेत्रमा विशेष योगदान पुर्याउनुभएका हाम्रो राजनीतिक तथा सामाजिक व्यक्तित्वहरू पनि आज लोकगीत भनेको के हो, लोकदोहोरी भनेको के हो, त्यसको मजा कस्तो रहेछ भन्नको लागि, त्यसको त्यो एउटा आफू प्रत्यक्ष रूपमा बसेर बुझ्नको लागि आज हामी बिचमा नेपाली राजनीतिक क्षेत्रका एउटा चर्चित चर्चित अनुहारहरू पनि आउनु भएको छ। उहाँहरूलाई पनि हामी स्वागत गर्नेछौँ र फर्स्ट अफ अल म आज कार्यक्रममा आफ्नो रमाइलो प्रस्तुति राख्नको लागि आउनुभएका कलाकारहरूको परिचय दिलाउन चाहन्छु। गोर्खादेखि आफ्नो रमाइलो प्रस्तुति दिएर यहाँहरूलाई मनोरञ्जन दिलाउनको लागि आउनु भएको छ। एकदमै झिल्के गायक पनि हुनुहुन्छ उहाँ, एकदमै हेर्दाखेरि पनि चटक्क परेको है। हाम्रो गोर्खाली ठिटो चिज गुरुङ आउनु भएको छ, यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। र त्यसै गरी उहाँलाई साथ दिनको लागि, उहाँको सवाललाई जवाबलाई प्रत्युत्तर दिनको लागि अर्घाखाँचीदेखि आउनु भएको छ चर्चित लोक तथा दोहोरी गायिका आदरणीय मन्जु गुरुङ, यहाँलाई स्वागत छ। र त्यसै गरी मैले अघि पनि भने, म फर्स्ट अफ अल हाम्रो कलाकार साथीहरूको परिचय दिलाउन चाहन्छु कि उहाँहरूलाई साथ दिनको लागि पनि चर्चित चर्चित कलाकारहरू आउनु भएको छ। त्यसपछि म यहाँले देख्नु भएको छ अनुहार होइन, उहाँहरूको अनुहारको पनि परिचय म दिलाउने छु। र अहिलेको लागि भने हाम्रो प्रकाश शर्माजी आउनु भएको छ साथ दिनको लागि, त्यसै गरी किरण ब्लोन आउनु भएको छ, यहाँलाई पनि स्वागत छ। त्यसै गरी राजु गुरुङ आउनु भएको छ, यहाँलाई पनि स्वागत छ। अनि त्यसै गरी निर्माया तामाङ आउनु भएको छ, यहाँलाई पनि स्वागत छ। सपना गुरुङ आउनु भएको छ, यहाँलाई पनि स्वागत छ। सबु सरगमज्यू आउनु भएको छ, यहाँलाई पनि स्वागत छ। सपना मगरज्यू आउनु भएको छ, ड्रेसमा चट्ट परेर आउनु भएको छ, यहाँलाई पनि स्वागत छ। रमिता कार्कीज्यू आउनु भएको छ, यहाँलाई पनि स्वागत छ। र त्यसै गरी मैले अघि पनि उद्घोष गरेँ कि आज हाम्रो कार्यक्रममा नेपाली राजनीतिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउनुभएका हाम्रा आदरणीय विशेष व्यक्तित्वहरूलाई पनि हामी निमन्त्रणा गरेका छौँ र जसले आज प्रत्यक्ष रूपमा लोकदोहोरीको मजा के हो भनेर उहाँले फिल गरेर जानुहुनेछ। नेपाल सरकारका पूर्व कानुन मन्त्री सिन्धुपाल्चोक जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का सांसद आदरणीय शेरबहादुर तामाङज्यू आउनु भएको छ, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद।
अनि चटक्क परेर आउनु भएको छ त आज।
अब हाम्रो नेपालीहरूको चाहिँ स्वभाव, हाम्रो चाहिँ भातगाउँले टोपी, पालपाली ढाका टोपी। अब ढाका टोपी हाम्रो भोजपुर तेह्रथुमतिर पनि बन्छ, पातपाल पनि बन्छ। र नेपालीहरूले चाहिँ यो ढाका टोपी लाउने पुरुषहरूले, महिलाहरूले चाहिँ यो गुन्यु चोलो लगाउने हाम्रो एकदमै उ छ।
हजुर हजुर,
आज सबै हामी अब नेपालीपनमा सजिएका छौँ, त्यसो भएको कारणले यो चाहिँ हाम्रो आफ्नो संस्कृति हो, संस्कृति अनुसारको पहिरन, पहिचान
हाम्रो पहिचान हो यो, हाम्रो पहिचान। र आज प्रत्यक्ष रूपमा प्रत्यक्ष दोहोरीको मजा के हो भन्नको लागि, के रहेछ भन्ने बुझ्नको लागि यहाँ आउनु भएको छ होइन?
एकदम। किनभने दोहोरी म धेरै सुन्छु र दोहोरीहरूमा चाहिँ तत्काल ती सवाल ती जवाफ यति छिटो यो चाहिँ साँच्चै आनन्द आउँछ। त्यो तपाईँको चाहिँ हाम्रो कला, हाम्रो संस्कृति त्यो हेर्दाखेरि चाहिँ अब यसपछि के जवाफ दिन्छ, यसपछि के उत्तर आउँछ, त्यो यस्तो यस्तो क्युरियोसिटी हुन्छ कि त्यो कमसेकम 30-35 मिनटको साथीहरूले गर्नुहुँदो रहेछ। त्यो त हामी अब लगभग अब धेरै दिन गए पनि त्यो छोड्नै सकिँदैन जस्तो लाग्छ। र अहिले साँच्चै लोकप्रिय हुन थालेको छ कि हाम्रा धेरै साथीहरूले यो लोकदोहोरीको क्षेत्रमा धेरै मेहनत गरिराख्नु भएको छ। यस्ता धेरै अग्रज साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई चाहिँ एकदमै सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धन्यवाद छ कि हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभयो, धन्यवाद छ दाइ है।
धन्यवाद, एकदम लोकपिँढीलाई धेरै धन्यवाद छ।
र त्यसै गरी प्रदेश नम्बर 1 का प्रदेश सदस्य आदरणीय महिला नेत्री आदरणीय उषाकला राईज्यू आउनु भएको छ, यहाँलाई पनि स्वागत छ। अनि हाम्रो यो लोकल रक्सी ब्रान्ड हुन पाउँछ,
यो त गर्नै पर्छ नि, नेपालीहरूको आवश्यकता, हाम्रो आफ्नो उत्पादन, हाम्रो आफ्नो सम्पत्ति हामी माटोमा घोप्ट्याउने अनि विदेशी रक्सी हामी यहाँ पिउने र चाहिँ अरबौँ खरबौँ डलर चाहिँ हामी चाहिँ के भने पैसा बाहिर विदेशमा पठाउने र अनि हाम्रा जनशक्ति युवाहरू चाहिँ फेरि सस्तो मूल्यमा आफ्नो जिन्दगी बलिदान दिने गरेर चाहिँ के भनेदेखि आँसु र पसिना पोख्न विदेशको भूमिमा चाहिँ के भने बाध्य हुनुपर्ने, यो कुराको अन्त्य हुन आवश्यक छ।
गर्नुपर्छ है।
त्यसले गर्दाखेरि मैले यो कुरा उठाएको हो कि हाम्रो आफ्नो उत्पादन, हाम्रो आफ्नो लोकल रक्सी, त्यसलाई चाहिँ त्यसको क्वालिटी मेन्टेन गरौँ र त्यसलाई चाहिँ के भने ब्रान्ड बनाएर विदेशीहरूलाई खुवाएर डलर यहाँ भित्र आएर हाम्रो यो विदेशी नै युवाहरूको यो चाहिँ यो दुर्दशा अन्त्य गरौँ भन्ने मेरो चाहिँ के भने माग छ।
यहाँको यो अभियान, हजुर यहाँको
म लागिरहेको छु, हामी सबै लाग्नुपर्छ र यो पुरा हुन्छ, ग्यारेन्टी हो।
हामी पनि यहाँको यो अभियानलाई सफल बनाउनको लागि चाहिँ हामी मद्दत गर्छौँ। यहाँको यो अभियान सफल होस्। अनि लोकल रक्सी खाएर चट्ट गीत गाउनुको मजा पनि छुट्टै छ नि होइन? के हो?
त्यसको क्वालिटी मेन्टेन चाहिँ हामीले गर्नुपर्छ, धेरै खानु हुँदैन, औषधिको रूपमा थोरै प्रेसक्राइब गरेर खाउँ, तर हामी आफू खाने भन्दा पनि विदेशीले खुवाएर बेसरी डलर भित्राउने।
जे होस्, यहाँको यो अभियान एकदमै सफल होस्, राज्यले चाहिँ यसलाई चाहिँ पास गरोस्।
हजुर,
हामीले यो यहाँको शुभकामना छ यो अभियानको लागि, धन्यवाद छ।
हस्, thank you, thank you.
र त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकारेर गीत सङ्गीतको क्षेत्रमा पनि उहाँको आफ्नो ठुलो योगदान छ। अहिले चाहिँ उहाँ एउटा आफ्नो ट्र्याक चेन्ज गरेर राजनीतिमा हुनुहुन्छ। जिल्ला समन्वय समिति सिन्धुपाल्चोकको प्रमुख उहाँ गायक पनि हुनुहुन्छ आदरणीय कृष्णगोपाल तामाङज्यू, यहाँलाई पनि स्वागत छ। नाना प्रौनीलाई याम्बुरी सफा ट्याम्बुरी, तपाईँको गीत हामीले धेरै सुन्यौँ, जुन गीत सुनेर हामी एउटा प्रेरित पनि भयौँ।
यो दुनियाँलाई, दुनियाँको नागरिकहरूलाई सबैलाई यो सङ्गीतले नछुने कोही बाँकी छ जस्तो मलाई लाग्दैन।
त त्यो सुर ताललाई छोडेर तपाईँ राजनीतिमा लाग्नुभयो, जुन हिसाबले तपाईँले सफलता पाउनु भएको छ राजनीतिमा, त्यो सिङ्गो कलाकार, हामी जति पनि कलाकार छौँ, हामी सबै कलाकारको सफलता हो जस्तो लाग्छ।
सङ्गीतको र सुरतालको प्रेरणा नै हो। म राजनीतिमा अहिले यो तहमा पुग्ने भनेको चाहिँ यो सङ्गीतको माध्यमबाटै जनताको आवाजहरूलाई बुलन्द गर्न सकिन्छ भन्ने मेरो मुख्य ध्येय हो। त्यसको निम्ति यसैको माध्यमबाट, यसैको प्रेरणाबाट म अहिले राजनीतिक फिल्डमा छु।
यहाँलाई बधाई छ कि कलाकार पनि, गीत गाउने कलाकार पनि एउटा राज्यको अङ्ग हो होइन। गीत गाउने कलाकारले पनि एउटा राजनीति गर्न सक्छ र यो देशको एउटा नेतृत्व गर्न सक्छ भन्ने एउटा ज्वलन्त उदाहरण यहाँलाई दिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद, बधाई छ।
धन्यवाद।
Thank you. रमाइलो दोहोरी गीत प्रस्तुत गर्नको लागि आउनुभएका कलाकारहरूको परिचय मैले अघि नै दिइसकेको छु यहाँहरूमाझ। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा, रुँदै रुँदै जान्छु मेलामा, यो गीतका वास्तविक गायिका पनि हुनुहुन्छ आदरणीय मन्जु गुरुङ र यो गीतका सर्जक आदरणीय सृजना वीरे थापालाई पनि हामी सम्झिन चाहन्छौँ र यस गीतका गायक राजु परियार दाई, हाम्रो विनोद बाजुराली दाई, यहाँलाई पनि सम्झिन चाहन्छौँ र यो गीत प्रस्तुत गरिदिनको लागि हाम्रो चिज गुरुङ, त्यसै गरी मन्जु गुरुङलाई म अनुरोध गर्न चाहन्छु। स्वीकार्नुहोला यो रमाइलो दोहोरी गीत यहाँहरू सबैको लागि।
बिदाई, मनबाट बिदाई, भाले बास्यो आज नि ननिदाई, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। मनबाट बिदाई, मनबाट बिदाई, भाले बास्यो आज नि ननिदाई, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे थाहा छ तिमलाई त्यही दिलमा अटाइछु, त्यही दिलमा अटाइछु, मैले नि रात रोएरै कटाइछु, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। त्यही दिलमा अटाइछु, त्यही दिलमा अटाइछु, मैले नि रात रोएर कटाइछु, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे सम्झ्यो कि त थाल्छ मन रेटिन, थाल्छ मन रेटिन, तिमलाई भुल्ने उपाय भेटिन, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। थाल्छ मन रेटिन, थाल्छ मन रेटिन, तिमलाई भुल्ने उपाय भेटिन, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे पहिरे पनि अर्कैको चुरा, अर्कैको चुरा, मैले पनि भुल्न कहाँ सक्छु र, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। अर्कैको चुरा, अर्कैको चुरा, मैले पनि भुल्न कहाँ सक्छु र, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे कस्तो तिम्रो मायामा फसेछु, मायामा फसेछु, बेगरी छौ म एक्लै बसेछु, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। मायामा फसेछु, मायामा फसेछु, बेगरी छौ म एक्लै बसेछु, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे अर्कै आयो भन्नलाई बेगरम, भन्नलाई बेगरम, तिमीले आँट्न सकेनौ के गरम, रुँदै रुँदै जान्छु मेलामा।
कुरा सम्झाउँथे म सोधी, सम्झाउँथे म सोधी, निर्णय ल्याउ एक वचन नसोधी, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। सम्झाउँथे म सोधी, सम्झाउँथे म सोधी, निर्णय ल्याउ एक वचन सम्झोधी, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा।
हे बसे कति तिम्रै भर परेर, तिम्रै भर परेर, हराएको थियौ मोबाइल अफ गरेर, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा, तिम्रै भर परेर, तिम्रै भर परेर, हराएको थियौ मोबाइल अफ गरेर, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे बिरामी थिए रोगभित्र फस्दै थिए, रोगभित्र फस्दै थिए, अस्पतालको शैयामा बस्दै थिए, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। रोगभित्र फस्दै थिए, रोगभित्र फस्दै थिए, अस्पतालको शैयामा बस्दै थिए, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा।
हे कि त मेरो भरैमा परेनौ, भरैमा परेनौ, किन त नि केही खबर गरेनौ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा, भरैमा परेनौ, भरैमा परेनौ, किन त नि केही खबर गरेनौ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे ठेगान थिएन बाँच्ने र मर्ने, बाँच्ने र मर्ने, तिमीले सोधखोज गर्ने कि म गर्ने, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। बाँच्ने र मर्ने, बाँच्ने र मर्ने, तिमीले सोधखोज गर्ने कि म गर्ने, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा।
हे लाएपछि जुक जाने त, जुक जाने त, खबर छोड्न सक्थ्यौ भो कोहीसित, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा,
हामीलाई कहाँसम्म कुराइ छेउ, कहाँसम्म कुराइ छेउ, मौका पारी लगन जुराइ छेउ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। कहाँसम्म कुराइ छेउ, कहाँसम्म कुराइ छेउ, मौका पारी लगन जुराइ छेउ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे सुने बरु अर्कैको हौ भनी, अर्कैको हौ भनी, के थाहा मलाई बिरामी छौ भनी, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। अर्कैको हौ भनी, अर्कैको हौ भनी, के थाहा मलाई बिरामी छौ भनी, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे यस्तो पाप त गर्थिन म भानी, गर्थिन म भानी, गर्थ्यौ बिहे बिरामी नभानी, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। गर्थिन म भानी, गर्थिन म भानी, गर्थ्यौ बिहे बिरामी नभानी, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे रुमाल चिनो दिएको थियौ बैनामा, दिएको थियौ बैनामा, बेगरे नि भुलेकी छैन म, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। दिएको थियौ बैनामा, दिएको थियौ बैनामा, बेगरे नि भुलेको छैन म, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे राखी छोड्यौ घाँटीमै तरबार, घाँटीमै तरबार, भुल्देऊ अब बिग्रेला घरबार, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। घाँटीमै तरबार, घाँटीमै तरबार, भुल्देऊ अब बिग्रेला घरबार, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे बाध्य भानी अर्कैसँग डुल्न म, अर्कैसँग डुल्न म, भुल्छु भन्छु सक्दिन भुल्न म, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
खुसी लाग्यो राम्रैलाई पाइरहेछौ, राम्रैलाई पाइरहेछौ, मेरै घरको पल्लो घर आइरहेछौ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो माको बेलामा। राम्रैलाई पाइरहेछौ, राम्रैलाई पाइरहेछौ, मेरै घरको पल्लो घर आइरहेछौ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो माको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो माको बेलामा।
हे त्यही पुराना यादहरू अल्झिन्छ, यादहरू अल्झिन्छ, देख्दा दिनकै झन् माया बल्झिन्छ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। यादहरू अल्झिन्छ, यादहरू अल्झिन्छ, दिनकै देख्छ बल्झिन्छ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे नजिकै छ एउटै घर दैला छ, एउटै घर दैला छ, बसाइसरी अन्तै जाम झैला छ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। एउटै घर दैला छ, एउटै घर दैला छ, बसाइसरी अन्तै जाम झैला छ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे तिम्रै यादमा सिरानी रुझाउँछु, सिरानी रुझाउँछु, नजाऊ कतै हेरी मन बुझाउँछु, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सिरानी रुझाउँछु, सिरानी रुझाउँछु, नजाऊ कतै हेरी मन बुझाउँछु, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे पर्न खोज्छ्यौ भूपुको छायामा, भूपुको छायामा, कमी आउला श्रीमानको मायामा, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो माको बेलामा। भूपुको छायामा, भूपुको छायामा, कमी आउला श्रीमानको मायामा, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे हाँस्दा सँगै सँगसँगै रुन पाम, सँगसँगै रुन पाम, अर्को जुनी म तिम्रै हुन पाम, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सँगसँगै रुन पाम, सँगसँगै रुन पाम, अर्को जुनीमा तिम्रै हुन पाम रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा।
हजुर, सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा, यो अत्यन्तै रमाइलो गीत आफ्नो पुरानो माया प्रीतिलाई होइन उहाँले गीतको माध्यमबाट प्रस्तुत गर्नुभयो। आदरणीय कलाकार मन्जु गुरुङ, त्यसै गरी चिज गुरुङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी राजनीति तथा सामाजिक क्षेत्रमा आफ्नो विशेष योगदान पुर्याउनुभएका हाम्रा आदरणीय राजनीतिका ताराहरू, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। Thank you so much. बाँकी गीत सङ्गीतहरूलाई पनि यसै गरी माया गर्नुहोला। जय गीत, जय लोकसङ्गीत, जय लोकपिँढी।